दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभी सँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस्, अब समाचारतर्फ लागौँ। संसदको आउँदो अधिवेशनबाट अमेरिकी सहयोग एमसीसी पारित गर्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रस्तावले सत्ता गठबन्धनमा तरंग ल्याएको छ। मंगलबार बिहान बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवाले एमसीसी पारित गर्नुपर्ने प्रस्ताव राखेका थिए, तर उनको प्रस्तावलाई गठबन्धनका अरू सांसदहरूले तत्कालै अस्वीकार गरेका थिए। एमसीसी उपाध्यक्ष फातिमा सुनार आउँदो साता नेपाल आउँदैछिन्। उनी नेपाल आउनु अघि नै सत्ता गठबन्धनमा एमसीसी को विषयमा हलचल मचिएको हो। प्रधानमन्त्री देउवाले यसमा विपक्षी नेता केपी ओली साथ समेत खोज थालेको देखिएको छ। एमसीसी धेरै विवाद भएको र गठबन्धनमा यसप्रति फरक धारणा राख्ने दलहरू सामेल भएकाले तत्काल एमसीसीलाई अघि नबढाउने सहमति नेताहरूबीच भएको थियो। तर पछिल्लो समय देउवाले अमेरिकाको चाहनामा गठबन्धनका नेताहरूलाई दबाब दिएको बुझाइ माओवादी केन्द्र सहित गठबन्धनका अरू नेताहरूको भनाइ छ। प्रधानमन्त्रीजीले बिहान गठबन्धनको बैठकमा एमसीसी पारित गर्नुपर्ने भयो, मलाई दबाब आयो भन्नुभयो। गठबन्धनका एक नेताले हामीले नमानेपछि साँझ उहाँले ओलीलाई भेट्न ज्ञानेन्द्र कार्कीजीलाई खटाउनु भएको थियो। एमसीसीकै कारण सत्ता गठबन्धनमा दरार नआओस् भनेर सरकारले न्यूनतम साझा कार्यक्रम समेत यो विषय समेटिएको थिएन। गठबन्धनलाई आगामी चुनावसम्म लैजाने र चुनावपछि आउने सरकारले एमसीसी बारे निर्णय गर्ने सहमति जुटेको थियो। त्यसअघि संसदका संकल्प प्रस्ताव लगेर या लेटर अफ मार्फत विवादित विषयहरू मिलाउनेमा प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहमत थिए। गठबन्धनको बैठकमा पनि अहिले एमसीसी पारित गरियो, त्यसको राम्रो सन्देश नजाने निष्कर्ष निस्किएपछि दलहरू मौन थिए। तर सेप्टेम्बरको दोस्रो साता एमसीसीको अध्यक्ष फातिमा सुमार नेपाल आउने 1.5 महिना अघि नै तय भइसकेको थियो। उनी नेपाल आउने भएपछि देउवालाई एमसीसीको पारित गराउन थप दबाव परेको हो। काङ्ग्रेस महामन्त्री पूर्ण बहादुर खड्काले एमसीसी बारे पार्टीको पुरानै धारणा रहेको र त्यसलाई कसरी अगाडि बढाउने भन्ने बारे सत्ता गठबन्धनमा छलफल चलिरहेको बताए। एमसीसी बारे काङ्ग्रेस पहिलेदेखि नै खुल्ला छ, हाम्रो धारणा फेरिएको छैन, खड्काले भने। भर्खरै सरकार बनेको छ, बिस्तारै हुने क्रममा छ, हामीले गठबन्धनभित्र कसरी अघि बढ्ने भनेर छलफल गरिरहेका छन्। तर सत्ता गठबन्धनहरू दल भने एमसीसीलाई अहिले पारित गराउन नहुने पक्षमा छन्। यसअघि नेकपा सरकार नहुँदा समेत नेकपा भित्रको दुई मतका कारण अघि बढ्न नसकेका यो परियोजना अहिले पारित गरी सरकार अब अलोकप्रिय बन्ने र त्यसले गठबन्धन बलियो हुन नसक्ने उनीहरूको तर्क छ। यद्यपि गठबन्धनमा एमसीसीले के गर्ने भन्ने बारे औपचारिक प्रस्ताव नै नआएको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले बताए। एमसीसी के गर्ने भनेर अहिलेसम्म औपचारिक प्रस्ताव आएको छैन, श्रेष्ठले भने। प्रस्ताव आयो भने छलफल गर्छौं। संसदबाट एमसीसी अनुमोदन गराउने विषयमा छलफल गर्ने कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की मंगलबार साँझ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पुगेका थिए। ओलीले संसदमा विधेयक पारित गर्ने पुगे संख्या गठबन्धन सेतै भएको जवाब दिएका थिए। ओलीलाई भेट्न जानु अघि कार्कीले एमाले संसदीय दलका उपनेता सुभाष नेवाङसँग भेटका थिए। एमसीसी उपाध्यक्ष फातिमा सुमार आउँदो साता नेपाल आउँदैछिन्। नेपालमा एमसीसी परियोजनाको स्थिति बुझ्न उनी नेपाल आउन लागेकी हुन्। देउवा प्रधानमन्त्री नियुक्त भए लगत्तै फातिमा नेपाल आउने तय भएको थियो। नेपालमा रहँदा उनले दलहरूबाट एमसीसी बारे धारणा बुझ्ने र कट्टर राय राखेहरूलाई यसबारे बुझाउने स्रोतहरूको भनाइ छ। यसअघि पनि तत्कालीन सत्तारूढ दल नेकपा एमसी बारे चर्को विवाद भएको बेला त्यहाँका सहायक उपाध्यक्ष जोनाथ ब्रुक्स नेपाल आएका थिए। त्यो बेला उनले सत्ता गठबन्धनका नेताहरूलाई भेटेर एमसीसी बारे स्पष्ट पार्ने प्रयास गरेका थिए। तर तत्कालीन नेकपा अध्यक्ष कार्यदल एमसीसी सम्झौतामा रहेका केही अस्पष्ट हटाएर मात्रै यो परियोजना पारित गर्नुपर्ने सुझाव दिएको थियो। यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले विभाजन गरी नेकपा एकीकृत समाजवादी पार्टी बनाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गराएका छन्। ओलीले बारेस मार्फत निर्वाचन आयोग सभामुख अगिन सापकोटा र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल विरुद्ध रिट दर्ता गरेका हुन्। ओलीले आफ्नो पार्टी कारबाही गरिसकेको व्यक्तिलाई शनाखत गराएर पार्टी विभाजन गरेको आरोप आयोगमाथि लगाएका छन् भने सभामुख सापकोटाले कारबाहीमा परेका संसदबारे जानकारी नदिएको भन्दै रिट निवेदन दर्ता गराएका हुन्। ओलीले सुरुमा दस्तखत नगरेका व्यक्तिलाई समेत आयोगले शनाखत नगराएको त्रुटि भएको जिकिर गरेका छन्। उनले आयोगले सुरुमै दस्तखत नै नभएका केन्द्र सदस्यपछि शनाखत गराएको बिना कारण प्रक्रिया नै पूरा नगरी गलत मनसायले बिना कारण हतारमा छुट्टै दल दर्ता गरी प्रमाणपत्र दिएको दावी गरेका छन्। एमालेका 3 सांसद र 55 जना केन्द्रीय संसद शनाखत गरेपछि निर्वाचन आयोगले भदौ 9 गते एकीकृत समाजवादीलाई नयाँ दलको मान्यता दिएको थियो। अध्यक्ष ओलीले पार्टीले कारबाही गरिसकेका 14 जना संसदबारे सूचना ननिकाली सभामुखले कानुन विपरीतको काम गरेको उल्लेख गरेका छन्। सरकारले दल विभाजनका लागि सहज हुने गरी अध्यादेश जारी गरेपछि ओलीले नेपाल सहित उनी पक्ष 14 जना सांसदलाई कारबाही गरिएको बेहोरा संसद सचिवालय जानकारी गराएका थिए। अध्यक्ष ओलीले लुम्बिनी प्रदेश सभा विरुद्धमा पनि मुद्दा दर्ता गराएका छन्। पार्टीले कारबाही गरेका सांसदहरू बिमला कुमारी खत्री ओली र अजय शाही पदमुक्त भएको सूचना ननिकालेकोले भन्दै प्रदेशसभामा र सभामुख विरुद्ध रिट हालेका छन्। तत्कालीन नेकपाबाट निर्वाचित ओली र शाही आफ्ना पार्टी संसद भएको र उनीहरूले हिप उल्लङ्घन गरेको आरोपमा एमाले पदमुक्त गर्ने पत्र पठाए पनि प्रदेश सभामुख पूर्ण घरतीले अस्वीकार गरेका छन्। यसैगरी सत्ता गठबन्धन दलहरूले सरकार गठनको 51 दिन बित्दा पनि मन्त्रालयको भागबण्डा टुङ्गो लगाउन सकेको छैन। शक्ति र साधन स्रोत बढी भएका मन्त्रालयमा सत्तारूढ दलहरूको दावी र दलभित्र आकांक्षित तातीले भागबण्डामा शीर्ष नेताहरूलाई सकस पारेको छ। एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले भने मन्त्री छनौटले असन्तुष्टि सिर्जना गर्दा दल विभाजनको जोखिम निम्त्याउने मन्त्री परिषदका सकेसम्म बढी हिस्सा खोजिरहेका छन्। उनीहरूले विभाजनको स्थिति आउन नदिन राजनीतिक दलहरू सम्बन्ध अध्यादेश निष्क्रिय पारेपछि मात्र मन्त्री परिषद विस्तार गर्न पनि चाहेका छन्। स्रोतका अनुसार काङ्ग्रेसले 8, माओवादी केन्द्रले 7 र एकीकृत समाजवादी तथा जसपाले 6-6 मन्त्रालय दावी गरिरहेका छन्। संविधानले मन्त्री परिषद अधिकतम 25 संसदीय हुने भनेर सीमा तोकेको छ। अहिलेको अवस्थामा प्रधानमन्त्री सहित 22 मन्त्री र 3 राज्य मन्त्री मात्रै बनेका छन्। काङ्ग्रेस र माओवादीले एकीकृत समाजवादीलाई बढीमा 5 र जसपालाई 4 मन्त्रालय दिन चाहेका छन्। आफूहरूको बाध्यता बुझ्न भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवले हिस्सा बढाइदिनु पर्नेमा जोड दिँदै आएका छन्।